चाहिँ मेरो घरमा घोङ्गी, तपाईँहरू कतिले चिन्नु भएको छ होला, कतिले खानु पनि भएको छ होला है, कतिले तर खानुभएको छैन होला अनि चिन्नु पनि भएको छैन होला। यो चाहिँ जे होस् जाडोमा खाँदा राम्रो हुन्छ अरे, अनि भिटामिन पनि हुन्छ भनेर सुनेको छु है। म चाहिँ त्यति खाएको छुइनँ, तर मेरो परिवारमा चाहिँ मेरो श्रीमान, मेरो छोरा, मेरो बुवालाई, यहाँ ससुरा बुवालाई चाहिँ एकदम मनपर्छ। अनि आज उहाँहरूको लागि चाहिँ यो घोङ्गी पकाइदिँदैछु। घोङ्गी। घोङ्गीको लागि मैले लसुन, प्याज अनि टमाटरको पेस्ट बनाएर यसलाई पकाउँदैछु हो। अब यसमा नै झोल लगाएर अनि पकाउनुपर्छ है त। अब हाम्रो झोल चाहिँ रेडी भएको छ है घोङ्गीको लागि। सो अब म लाउँदैछु घोङ्गी चाहिँ। ल, अब यसलाई एकचोटि मजाले उमाल्नुपर्छ। अनि चाहिँ हाम्रो आजको घोङ्गी चाहिँ रेडी भयो। रेडी भयो आजको घोङ्गी।
स्वागत छ फेरि हाम्रो मुकबाङ भिडियोमा। आज चाहिँ हामी घोगी, भात, मासु, दाल अनि यता फेरि त्यही छ घोगीहरू।
खानु। अब घोगी खाने, झोल खाने कि दाल खाने हो? म त घोगीको झोलै खान्छु।
पुरा मिठो छ। मासु। घोगी।
मजाले पाकेछ। ठ्याक्क भुइँमा पो म त को को ल्याउनु आँटेछ भनेपछि गिलास टाइप पारेर। कति दिन भयो घोगी खानु मन लागेको।
यो घोगी खाँदाखेरि त यसरी नै सर्ने।
घोगी चाहिँ भिटामिन हो है बाबा?
भिटामिन हो, भिटामिन। यो भिटामिन हो, खानुपर्छ रोगी बिमारीले। जसको घुँडा दुख्छ, जिउ दुख्छ, त्यसले खाने हो। यो दबाई हो, जडीबुटी।
अरू के के को हुन्छ?
यो युरिक एसिड दुखेको पनि।
टिबीको पनि हुन्छ अरे नि?
एकदम दबाई हुन्छ। मेरो घुँडा दुखेको छ त अनि खानु खोजेको। अब यो
अहिले त त्यहीँ अगाडि पाउँछ।
यो अझै अलि अलि ठुलो भयो। लोकल राम्रो छ झन्।
सानो खालको?
तर केलाउनै झन्झट हुन्छ क्या। ए, यस्तो निस्किन्छ ए। निस्किनु पऱ्यो नि। यस्तो हुन्छ ए। ए, घोगी, घोगी दबाई। ए। घोगी खानु, सबैले घोगी खानु, रोगी बिमारीले निको हुन्छ। घुँडा दुख्ने, जिउ दुख्ने।
दबाई नै हुन्छ।
बुवालाई दिउँ अलिक घोगी?
सबै खा। सबै खा। यो घोगी टिबी लागेको मान्छेलाई 6 महिना यो घोगी खायो भने डाक्टरको दबाई गर्नु पर्दैन। यो चट्टे।
तोडेर खाइयो। अहिले ल्याउनु पनि 1 किलो ल्याएको। माल भयो माल।
So thank you for watching Anjula Tamang च्यानललाई सब्सक्राइब गरिदिनु होला।